संसद पुनर्स्थापना हुँदैछ र भू राजनीतिले पनि काहीँ न कतै भूमिका खेलिरहेको छ। विशेष गरी भारत र चाइना त्यसका लागि आन्तरिक रूपमा कोअर्डिनेसन गरिरहेको भन्ने हल्ला पनि चलेको छ। के सम्भावना देख्नुहुन्छ भन्नुहोस् त?
जहाँसम्म संसद पुनर्स्थापनाको कुरा छ भाइ, जबसम्म संविधानमा संशोधन र व्यवस्थामा परिवर्तन आउने एजेन्डामा सबैको सहमति हुँदैन तबसम्म संसद पुनर्स्थापना हुने कुनै चान्स छैन।
हजुर। हजुर।
अघि तपाईँले सुरुमा भारत र चाइनाको कुरा गर्नुभयो नि त।
हजुर।
भारत र चाइनाले यहाँ शान्ति र स्थिरता खोजेको, राजनीतिक स्थिरता खोजेको हो, समाजमा र जनतामा देशमा शान्ति खोजेको हो।
हजुर।
यो दुईटै चिज यही व्यवस्थाले दिएको छैन, यही संविधानले दिएको छैन। एक त बहुमतको सरकार आउँदैन, त्यस कारणले राजनीतिक स्थिरता छैन।
हजुर।
यहाँ धर्मनिरपेक्ष बनाएर यहाँ क्रिस्चियनिटीमा धर्म परिवर्तन मात्रै होइन, अहिले त एग्रेसिभ हिसाबले मुस्लिम धर्ममा पनि धर्म परिवर्तन भइराखेको छ। यो चिज चाहिँ चाइना भारत दुईटैलाई मान्ने छैन। यो दुईटै चिजले चाहिँ देशमा अशान्ति र स्थिरता ल्याउन दिँदैन। यो चिजको लागि अगर संविधान संशोधन गर्ने विचारमा सबै राजनीतिक सङ्गठनहरू दलहरू गए भनेदेखि चाइना र भारतले साथ दिन सक्छ। त्यसको लक्षण के देखिँदैछ भनेदेखि 21 गते चुनाव बिथोलिनुपर्छ या रोकिनुपर्छ। त्यसमा अहिले सबैभन्दा डराएको कोही छ यहाँ? पार्टीहरू यो चुनावबाट डराएका छैनन् मलाई सोध्नुहुन्छ भने, किनभने उनीहरू डराउनु पर्ने नयाँ शक्ति भनौँ, नयाँ पार्टीसँग नडराएर नयाँ पार्टीहरू उनीहरूसँग डराउन थाले।
हजुर।
48 सालको चुनावमा जब पञ्चायती व्यवस्था फैलेको थियो त्यस बेला पार्टीहरूको सामना गर्न सक्ने हिम्मत पञ्चहरूको थिएन, पञ्च पार्टीको थिएन।
हजुर।
यसपालि नयाँ पार्टीहरूसँग भाग्नुपर्ने पुराना पार्टीहरू तिनीहरू अहिले पुराना नयाँ पार्टीलाई खेद्दैछन्, किनभने नयाँ पार्टीले यो देशमा शान्ति र स्थिरता ल्याउँदैन, त्यो शक्तिलाई साथ दिँदैन भन्ने कुरा त क्लियर भइसक्यो। अब अहिले एउटा नयाँ कुरा मैले सुन्न आएको छ, झापा 5मा हामीले हिन्दू के अरे पहाडे मधेसीको चाहिँ कुरा अब उग्र रूपले उठ्छ भनिराख्दाखेरि अहिले स्वतन्त्र पार्टीले ज्वाइँ साहबलाई भोट दिनुपर्छ भन्ने हिसाबले प्रचार गर्दैछन् अरे।
हजुर।
भनेपछि डर त पसेको रहेछ नि त, हो कि होइन?
हजुर।
जब तपाईँको जातिमा आउँछ, धर्ममा आउँछ, त्यस बेला त्यो ज्वाइँ साहबको नाता ठुलो हुन्छ कि धर्म र आस्थाको नाता ठुलो हुन्छ? त्यो ज्वाइँ साहब त एउटा परिवारको पो ज्वाइँ हो त, हो कि होइन?
हो हो। हजुर।
त्यो गाउँको छोरी चेली बेटी बिहा गरेको हुनाले चाहिँ त्यो गाउँलेले ज्वाइँ मानिदिन्छ, त्यहाँसम्म ठिक छ। तर आस्थाको कुरा आइसकेपछि, जातिको कुरा आइसकेपछि त्यो घर एक्लैले त्यो सामना गर्न सक्दैन।
हजुर।
त्यस कारणले यो ठुलो शक्ति हो। अहिले के देखिँदैछ भनेदेखि दुईजना व्यक्ति अहिलेको राजनीति, अहिलेको यो चुनावी राजनीतिमा तपाईँहरूले ध्यान दिनुपर्ने, स्टडी गर्नुपर्ने, अब्जर्भ गर्नुपर्ने दुईटा व्यक्ति छन् अहिले।
हजुर।
एउटा हर्क साम्पाङ हो,
हजुर।
एउटा दुर्गा प्रसाई हो।
दुईटा।
दुईटा। हर्क साम्पाङले ग्रास रुटमा सम्पर्क राखेको छ, दुर्गाले आस्थामा सम्पर्क राखेको छ, धर्ममा हेर्नुहोस्, र यो सहकारीको ठगमा। अब आस्थाको कुरा भनौँ भने हामी 95% सनातनी छौँ, होइन? सहकारी ठगाई भनौँ भनेदेखि 75 लाख नेपालीको पैसा खाइदिएको छ सहकारीले।
हजुर।
भनेपछि करिब करिब सम्पूर्ण नेपाली भोटरहरूलाई प्रभाव पार्ने यी दुईटा व्यक्ति छन्। यी दुईटा मिलिदिएको भए
हजुर।
चाहिँ यहाँ त अर्को शक्ति नै थिएन नि। एउटाले आस्था र सहकारीको कुरा उठाएको छ, एउटाले भुइँ मान्छेको कुरा उठाएको छ। करिब करिब एउटै हो नि।
हो हो।
भुइँ मान्छे आस्थासँग पनि सम्बन्धित छ, त्यो सहकारी ठगाइसँग पनि सम्बन्धित छ। 75 लाख भनेपछि त लोग्ने स्वास्नी गर्ने हो भने त 1.5 करोड भयो नि त।
हजुर।
अहिले हाम्रो 1 करोड 96 लाख भोटर हो। यो दुईटा व्यक्तिले नेपाललाई पुरा कभर गरेको छ, 95% कभर गरेको एउटा हर्क अघि।
एउटा दुर्गा प्रसाई, एउटा हर्क साम्पाङ।
अब यिनीहरूको कस्तो कदम हुन्छ त्यसले यो चुनाव मात्रै होइन, यो नेपालको राजनीतिलाई एउटा दिशा दिन्छ। यिनीहरू नै लिडर हुन्छन् भन्ने चाहिँ होइन क्या, होइन।
हजुर।
जस्तो 23 गते त त्यहाँ बालेन त गोली खान गएको होइन, बालेन भाषण गर्न पनि गएको होइन, गोली खाइदिए ती स्कुलका केटाकेटीले। स्कुलका केटाकेटीलाई बसमा त्यहाँ लगेर ओह्रालिदियो स्कुलको म्यानेजमेन्टले।
हजुर।
त्यो म्यानेजमेन्टलाई म्यानेज गर्यो सुदन गुरुङहरूले, बालेनहरूले या स्वतन्त्र पार्टीले भनौँ न। अब अहिले भन्न त लाज लाग्दैन कसैलाई पनि, डर पनि छैन, हो कि होइन?
हजुर।
त त्यो आगो नलागेको भए, त्यहाँ गोली नचलेको भए हुने थिएन नि।
हजुर।
त नेता त अर्कै भयो नि त। त्यो त्यस्तै भोलि यो चिजले उग्र रूप लियो, राष्ट्रिय एजेन्डाको रूपमा हरेक जनताले हरेक उम्मेदवारसँग यही प्रश्न गर्न थाल्यो कि हाम्रो आस्थाको ग्यारेन्टी के, हाम्रो सभ्यताको ग्यारेन्टी के, हाम्रो संरक्षण के अरे संस्कृतिको ग्यारेन्टी के भनेर हामी हो भनेर पाइँदैन, कसरी हो त्यो चाहिँ देखाइदिनु पर्यो, त्यो संविधानमा राख्नु पर्यो भन्छ जनताले, हो कि होइन?
हजुर।
75 लाख जो सहकारीमा बचतकर्ता जसको पैसा खाइदिएको छ उनीहरूलाई हामीलाई सर भोट दिनुहोस् अनि दिन्छौँ भनेर कसैले पत्याउँदैन। तपाईँहरू सबै बसेर चाहिँ यो यसरी गर्ने भनेर सबै पार्टी सही गर्नुहोस् अनि मात्रै हामी चुनावमा भाग लिन्छौँ भनेर भनिदियो भने सुशीला कार्कीले के गर्छ? त्यसपछि त अर्को उपाय त निकाल्नु पर्यो। अहिले तपाईँले भाइले भनेको जस्तै एउटा नयाँ सरकार आउनु पर्यो, कि सर्वदलीय हुनु पर्यो कि सर्वपक्षीय हुनु पर्यो, होइन?
हजुर।
तपाईँले भनेको जस्तै के श्रेष्ठ अरे कल्याण श्रेष्ठजी चाहिँ हुँदैन होला, किन सर्वपक्षीय हुने बित्तिकै पार्टी पनि हुनु पर्यो त्यसमा।
कल्याण श्रेष्ठ। हजुर।
सबसे जति सङ्गठन छन्, आस्थाका सङ्गठन छन्, राजनीतिक सङ्गठन छन्, एउटा राज संस्था नै एउटा ठुलो सङ्गठन छ, यी सबैलाई राखेर अनि सर्वपक्षीय सरकार बन्छ। त्यस्तो बेलामा कल्याण श्रेष्ठको नेतृत्वमा जाँदैन। किन जाँदैन भने प्रधान न्यायाधीशको नेतृत्वमा नेतृत्व हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भइसक्यो नि त, पार्टीले मान्दो रहेछ भन्ने देखियो। त्यस कारणले त्यो एउटा हुन सक्छ। जहाँसम्म तपाईँले अहिले सर्वोच्चले पुनर्स्थापना गरिदिन्छ भन्ने कुरा तपाईँले भन्नुभयो, आज म कुन चाहिँ पेपरको बिहान दिन्छ नि त टिभीमा, त्यसमा सुन्दै थिएँ सर्वोच्चको तर्फबाट हो कि कसको तर्फबाट हो, अब चुनाव अगाडि त्यो सम्भव छैन भनेर भनेको छ।
हजुर।
त्यो चुनाव अगाडि सम्भव छैन भनेको हुनाले मैले तपाईँहरूलाई के सल्लाह दिएको भने अबदेखि राजनीति यी दुईटा व्यक्तिको क्रियाकलापले डोरिँदैछ।
हजुर।
यिनीहरू निमित्त पात्र मात्रै हुन्, नेता चाहिँ होइन। फेरि भोलि यिनीहरूले नै प्राइम मिनिस्टर हुने, यिनीहरू नै अहिले जसरी बालेन अगाडि आयो त्यसरी आउने होइन।
यो एक प्रकारको विद्रोह हुन्छ, सामाजिक विद्रोह हुन्छ, धार्मिक के अरे मा चाहिँ ग्यारेन्टी खोज्यो, धर्ममा, आस्थामा, सभ्यतामा ग्यारेन्टी खोज्नु भनेको त्यो समाज हो, सिङ्गो समाज हो। र सहकारी भनेपछि 1.5 करोड नेपालीको कुरा आयो, करिब करिब सबै नेपाली दुवै चिज एजेन्डामा समातिन्छन्।
हजुर। भनेको जस्तो तत्काललाई चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना निकै कम छ।
होइन, यो दुईजनाको क्रियाकलापले जनताले कसरी रिस्पोन्ड गर्छ।
हजुर।
अब आज चितवनमा त छ दुर्गाको, हो कि होइन?
हजुर। हो हो।
अब त्यहाँ गएर जनताहरूले पनि एक प्रकारले देखिसके कि अब नयाँ पार्टी आउँदाखेरि पनि यहाँ स्थिरता हुँदैन, हामीले के अरे निकास पाउँदैनौँ भन्ने कुरा करिब करिब जनताले बुझिसक्यो, होइन?
हजुर। हजुर।
बुझिसकेपछि अब यो चुनावबाट कुनै निष्कर्ष निक्लिँदैन भन्ने कुरा आम जनतामा पसिसक्यो जस्तो लाग्छ। त्यसकारण पनि दुर्गाको पछाडि, हर्कको पछाडि भिड आउन थालेको कारण त्यो हो। त्यसकारण आज हेर्नुहोस् चितवनमा के हुन्छ। चितवनमा रिस्पोन्स राम्रो आयो भने दुर्गा मेरो विचारमा तराई पुरै घुम्छन् यिनले, जसरी बालेन घुमे होइन, मेन मेन ठाउँमा गएर आस्थालाई जगाउँछन्, सभ्यतालाई जगाउँछन्, संस्कृतिलाई जगाउँछन् र 75 लाख चाहिँ बचतकर्ताको जुन पैसा खाएको छ, पीडित छन्, तिनीहरूलाई जगाउँछन् र त्यो चिज ग्रास रुटमा तल्लो तहसम्म पुर्याउने काम चाहिँ हर्कले गर्छ।
हजुर।
त्यस बेला परिवर्तन आउँछ।
एकछिन यहाँ ब्याट्री। जस्तो तपाईँले बालेनको चुनावी प्रचारलाई पनि हेरिराख्नु भयो होला, उहाँ चाहिँ जहाँ जहाँ पुग्नुभयो त्यहाँ 10 मिनट पनि बस्नु भएन, 5 मिनट पनि नबसेर त्यत्तिकै घुम्न गए जस्तो देखियो। यसले भावी प्रधानमन्त्रीका रूपमा उम्मेदवारको रूपमा घोषणा गरिएको व्यक्तिको यो प्रवृत्तिले त नेपाली जनतामा थप निराशा पैदा गरेन र?
त्यसैले त यी दुईजनालाई चाहिँ ध्यान दिनुहोस् भनेको, हर्कलाई र दुर्गालाई, किनभने नबोलिकन
हजुर। हजुर।
त टुरिस्ट मात्रै घुम्छ नि त, त्यहाँ हेर्न आउने मान्छेलाई सम्बोधन त गर्नुपर्छ कि पर्दैन?
हो हो।
आफ्नो नीति भन्नुपर्छ, आफ्नो कार्यक्रम भन्नुपर्छ। त्यहाँ ती मान्छेमा अधिकांश मेरो विचारमा 90% सहकारी पीडित थिए, होइन?
हजुर।
यो अस्थिर राजनीति व्यवस्थाबाट वाक्क भइसकेका थिए, पुराना पार्टीहरूलाई फ्यालेका थिए उनीहरूले, फेरि तिनै पुरानो पार्टीहरूले उनीहरूलाई दबाउन थालेका थिए, गाउँघरमा आएर भोट माग्न थालेका थिए, फकाउन थालेका थिए। फेरि त्यही अनुहार हेर्दाखेरि उनीहरू निराश थिए नि त। त्यस्तो बेलामा उनले बोल्नु पर्थ्यो, त्यो नबोलेको र अहिले जुन किसिमको चुप्पी रविले पनि साधेको छ, रविले पनि बोलेको छैन नि, त यी दुइटै नबोल्दाखेरि अनि जनताले विश्वास गर्न छोडे।
हो हो। दुइटै बोलेका छैनन्।
करिब 15 दिन त हुन आँटिसक्यो, हो कि होइन? यिनीहरू घुमेको 15 दिनमा 15वटा शब्द निक्लेको छैन। नमस्ते भन्ने पनि अहिले भनेको भए 100पल्ट भनिसक्नुपर्ने थियो होला। नमस्ते पनि नभनेर हात मात्रै हल्लाउँदाखेरि र एकजना चाहिँ बिरामी भएर सुतेँ भनेर जुन दिइराखेको छ खबर, त्यसले जनता निराश भएको छ। त्यस कारणले जनताले यो चुनाव भन्दा पनि अब दुर्गामाथि विश्वास गर्न थाले, हर्कमाथि विश्वास गर्न थाले।
जस्तो उहाँको चुनावी प्रचार प्रसारका क्रममा एकजना पत्रकारको निधन भयो, सुदूरपश्चिम पुगेका दिनेश सिटौला चलचित्र पत्रकार पनि हुनुहुन्थ्यो। उहाँको मृत्युलाई कतिपयले रहस्यमय पनि भनेका छन्, यसमा बालेन शाहले जवाब दिनुपर्छ भन्ने पनि छ। तपाईँलाई के लाग्छ, हिजो रवि लामिछानेको पछाडि हिँडेका ड्राइभरदेखि लिएर व्यक्तिहरूको पनि रहस्यमय मृत्यु भयो, अहिले बालेनको प्रचारमा हिँडेका एकजना पत्रकारको पनि रहस्यमय मृत्यु भयो भन्दा यसको व्यापक आलोचना पनि भएको छ।
यो मुख नखोलेको पनि एउटा कारण हो क्या।
हजुर।
यस्तो यस्तो अबगाल खेप्नुपर्छ मान्छेले। यो कुनै इस्यु नै होइन, यिनीहरूसँग इस्यु नै छैन। अहिले 15 दिन भइसक्यो, हाम्रो राजनीतिक स्थिरता कसरी आउँछ, हाम्रो व्यवस्था कसरी टिक्छ, 75 लाखले कसरी पैसा पाउँछ, हामीलाई वर्षको 7 खरब रुपियाँ ऋण नभइकन यो व्यवस्था टिक्दैन, त्यो टिकाउने आधार के छ, हामीलाई एउटा 2 पेजको घोषणापत्र दिएर हुँदैन, त्यो सुन्न चाहेको हो नि त जनताले चाहिँ।
हजुर। हजुर।
त्यो चाहिँ तपाईँहरू केही पनि नभन्ने, मलाई एकपल्ट भोट दिनुहोस्। यसपालि जनताले आफ्नो लागि भोट हाल्दैछ, तपाईँको लागि भोट हालिदिएको होइन।
हजुर।
तपाईँको लागि त 35 वर्षदेखि तपाईँहरूको लागि हालेको थियो, तपाईँहरूले गरिदिनुहुन्छ भनेर सोचेको थियो। तपाईँले के गरिदिने हो, कसरी गरिदिने हो, त्यसको ग्यारेन्टी के हो, यो 3 चिज तपाईँले दिन सक्नु भएन भनेदेखि उनीहरूले भोट दिँदैन। यो 3टा चिजको लागि उनीहरूले भोट दिने हो। उनीहरूले आफ्नो प्रेजेन्ट, वर्तमान र आफ्नो सन्तानको भविष्यको लागि भोट दिने हो। यो फकाएर म छोरी मान्छे हुँ, तपाईँको छोरी हुँ, तपाईँको ज्वाइँ हुँ, तपाईँको छोरो हुँ भनेर भोट पाउने चलन गयो।
हजुर।
35 वर्षसम्म लुटेको यिनीहरूलाई भोट दिँदा दिँदा आफू पस्ताएका छन् यिनीहरू। अब आफ्नो लागि भोट दिनु पर्दो रहेछ। यो चुनाव भनेको हाम्रो आफ्नो लागि हो भन्ने कुरा तपाईँहरूले बुझाइदिएको छ। यो जवाब, प्रश्नको जवाब कसैले दिन सकेको छैन। त्यस कारणले यो चुनाव निरस भइसक्यो, जनताको इन्ट्रेस्ट छैन। त्यसै कारणले मैले जनताको लागि औचित्य छैन।
यो चुनावको कुनै औचित्य छैन।
अब अरूको लागि त छ नि त, बालेनको लागि छ, सुशीलाको लागि छ, हर्कको लागि होला, ओलीको लागि होला, गगनको लागि होला, तपाईँ हाम्रो लागि के छ र यसमा?
हजुर।
मैले त के देखेको छैन। आम जनता यो चुनावबाट निराश छ।
हजुर।
जसरी यो चुनाव अगाडि बढेको छ त्यसबाट झन् निराश छ। त्यसकारण उनीहरू के गर्दैछन् भने अब विकल्प खोज्दैछ। अस्तिसम्म स्वतन्त्र पार्टीलाई विकल्प सम्झेको थियो। स्वतन्त्र पार्टीको 15 दिनको जुन पर्फर्मेन्स छ, उसको क्रियाकलाप जुन चाहिँ छ, आफूलाई चिनाउन सकेको छैन, आफूमाथि विश्वास जगाउन सकेको छैन उनीहरूले जनताको, त्यो यिनीहरूको लागि ब्याकफायर गरेको हुनाले अब दुर्गाले 75 लाखको कुरा उठाएको छ, 75 लाख बचतकर्ताको 95%
हजुर। हजुर।
आस्थामा विश्वास गर्ने, नेपाली सभ्यतामा चाहिँ आधार मान्ने, देशको आधार त्यसलाई मान्ने, हाम्रो संस्कृति बचाएर राख्नुपर्छ भन्ने र त्यसमा राज संस्थाको रोल के भूमिका हुन्छ त्यसको व्याख्या अब दुर्गाले गर्न थालेका छन्। जनताको बिचमा दुर्गा अहिले प्रष्ट भएर आएका छन्। त्यस्तै हर्क पनि राजनीति गर्दाखेरि तल्लो तहबाट गर्नुपर्ने रहेछ। तल्लो तहले खान पुग्यो भने अनि मात्रै राजनीति सफल हुँदो रहेछ। माथिल्लो तहले खाएर तल्लो तहलाई राजनीतिले छुँदो रहेछ भन्ने कुरा हर्कले देखाइराखेको छ। त्यसकारण यी दुईजनाले अब राजनीति कोर्स बदल्नेतिर लान्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर। बदल्छन् भनेको रवि बालेन अनि तपाईँको गगन थापा बाहेकलाई चुनाव चाहिएको छैन हैन अहिले?
चाहिएको छैन,
अब बाध्यताले तयार भए पनि भित्री रूपमा दलहरूले पनि चाहेका छैनन्।
छैन छैन छैन, ओलीले पनि चाहेको छैन। यहाँ चुनाव नभए सिद्धिने पार्टी दुईटा मात्रै छ। या पार्टी पनि नभनौँ, व्यक्ति भनौँ भनेदेखि चुनाव भएन भने बालेन सिद्धिन्छन्, उनको राजनीति सिद्धिन्छ, गगनको राजनीति सिद्धिन्छ।
हजुर। यी दुईजना।
अहिले सक्कली रूपमा भन्ने हो भने चुनाव नचाहनेमा ओली पनि छन्, हो कि होइन?
हजुर।
तर ओलीलाई के छ भनेदेखि जनताको चाहिँ समर्थन छैन 24 गतेको कारणले, होइन?
हजुर।
शेरबहादुरलाई पनि चुनाव चाहिएको छैन। अस्ति गगनले जस जसलाई जतिसुकै कङ्ग्रेस एक ढिका भएको भने पनि केही न केही त बाहिर छुटेकै छन्।
जस्तो रे अब बालेन रविहरूले नै यति निर्वाचन भयो र निर्वाचन मार्फत तिनीहरू नै जितेर आए र सरकार बनाए भन्यो भने यो मुलुकलाई ठुलो खतरा हुन सक्छ भन्ने चर्चा पनि सुरु भइरहेको छ। एक थरीले भनिरहेका छन् मुलुकको आवश्यकता हो, यिनीहरूले नै देश बनाउने हो, यिनीहरू सत्तामा आयो भने सबै कुरा ठिक हुन्छ भन्ने भाष्य एकातिर छ भने अर्कोतिर यिनीहरू सत्तामा आउनु भनेको मुलुकका लागि सबैभन्दा ठुलो दुर्भाग्य हो भन्ने पनि छ। के खतरा छ, तपाईँलाई के लाग्छ भने?
तपाईँले बालेन र रवि मात्रै भन्नुभयो, यसमा अर्को नाम पनि जोड्नुहोस्, गगन पनि जोड्नुहोस् अघि, प्लस यो व्यवस्थालाई पनि जोड्नुहोस्, 12 बुँदे व्यवस्था।
गगन। 12 बजे।
यो तिनवटा व्यक्ति र यो व्यवस्था नफालिकन यो व्यवस्थामा परिवर्तन आउँदैन।
हजुर।
हेर्नुहोस् अघि, भू राजनीतिको अगेन्स्टमा जाने यी तीन व्यक्ति हुन्। अहिले हामी छिमेकीसँग चाहिँ न्यु खोजेर बाँच्न सक्छौँ? अस्ति भर्खर भारतबाट दलाई लामाजीको सेकेन्ड मान्छे कुन लामा आएका थिए अरे काठमाडौँ, होइन?
हजुर।
यो सरकारले एकदम भिआइपी ट्रिटमेन्ट दिएको थियो अरे। त्यस विषयमा चाइनिजहरूले एक प्रकारको कमेन्ट गरेको छ अरे, होइन? यहाँबाट फ्री तिब्बत मुभमेन्टलाई समर्थन दिन्छ बालेनले, रविले र गगनले भन्ने कुरा करिब करिब प्रमाणित भइसकेको छ।
हजुर।
मैले गगन पनि भनेको छु, हेर्नुहोस्, याद राख्नुहोस् त्यो अघि।
हजुर।
र यो व्यवस्था त अस्थिर व्यवस्था भएको हुनाले यो व्यवस्था किन यो व्यवस्थाको विरोध गर्छ चाइना र भारतले भनेदेखि उनीहरूको सिक्योरिटी थ्रेट छ। किन सिक्योरिटी थ्रेट छ भने यो व्यवस्था अस्थिरता हो, अस्थिरताको आधारले टिक्ने व्यवस्था हो। यो स्थिरता भयो भने यो व्यवस्थामा सुधार आउँछ नि त। यो व्यवस्था टिकाउन चाहिँ जुन शक्ति लागेको छ त्यो शक्तिले कसलाई प्रयोग गरेको छ, अघि तपाईँले लिएको तिनजनाको नाम र यो व्यवस्था हो। यो व्यवस्थामा सुधार आउने बित्तिकै, संविधानमा संशोधन हुने बित्तिकै यी तिनजना व्यक्ति राजनीतिक सिनारियोबाट बाहिर हुन्छ, राजनीतिक सिनबाट बाहिर हुन्छ।
भनेको यिनीहरू सकिए पनि सँगै सकिन्छन्, अगाडि बढ्यो भने पनि सँगै बढ्छन्, एउटै शक्तिबाट परिचालित हुन् त्यसो भए।
हो, मैले तपाईँलाई हो त नि, यो 12 बुँदे सिँगै हो। अहिले के भएको छ भन्नुहुन्छ भने ओली सबै छन्, सबै हुन् है।
त्योभित्र त प्रचण्ड पनि पर्यो होला नि त, ओलीहरू पनि।
12 बुँदेमा राजनीति गर्ने जो पनि हो ती सबै नै हुन्, बुझ्नु भएन? ती सबै हुन्, त्यसमा कुनै शङ्का छैन।
भनेको जस्तो अहिले भू राजनीतिको पनि धेरै चर्चा हुन्छ हैन, नेपालमा कुन मुलुकले के चाहन्छन्, अब भू राजनीतिमा आफ्नै स्वार्थ त होलान् विभिन्न मुलुकका नेपालप्रतिका हैन, र मुलुकको हितका लागि सोच्ने पनि केही राष्ट्रहरू छन्, छिमेकी राष्ट्रहरू। जस्तो अहिले विशेष गरी बीआरसी भर्सेस अमेरिकाको लडाइँ यहाँ भनिन्छ, यहाँको लडाइँ भन्दा पनि भू राजनीतिक रूपमा दुईटा शक्ति बिचको लडाइँ भनिन्छ।
हो,
उनीहरू दुई शक्ति के के चाहन्छन्, तपाईँलाई के लाग्छ भन्नुहोस् त?
बीआरसीले चाहन्छ यहाँ शान्ति र स्थिरता। त्यो मोदीले आफ्नै शब्दमा आफ्नै स्वरमा सुशीलाजीलाई भनिसकेका छ। उनीहरू पनि चाइना पनि यहाँ शान्ति र स्थिरता चाहन्छ। शान्ति र स्थिरता भएन भनेदेखि जहिले पनि फ्री तिब्बतको कुरा उठाएर अमेरिकनहरूले उनीहरूलाई दुःख दिन्छ भन्ने थाहा छ।
हजुर
अमेरिकन आउने बित्तिकै भारतको मोदी सरकारको विरोधी यहाँ सरकार हुन्छ र त्यसलाई समर्थन गर्छ भारतका विपक्षी दलहरूले, त्यो चाहिँ क्लियर छ। त्यसकारण अब मोदी सरकारको विरोधी सरकार नेपालमा भएर, त्यो चाइनाको पनि विरोधी भएर हामी टिक्न सक्छौँ?
हजुर।
हामीले सोच्ने कुरा त्यो हो नि त। यहाँ अमेरिकन समर्थित सरकार हुने बित्तिकै चाइना र भारतले एक्सन लिन कर लाग्छ। त्यो एक्सन लिँदाखेरि त्यो त भौतिक एक्सन हुन्छ नि, आर्थिक एक्सन त्यो नाकाबन्दी साकाबन्दी गर्दैन। अब त भौतिक, जसरी भेनेजुएलामा अमेरिकाले गर्यो, जसरी अहिले इरानमा गर्न खोज्दैछ, त्यस्तै यहाँ पनि नगरिकन त्यो शक्ति यहाँबाट हट्दै हट्दैन।
तपाईँले नाकाबन्दी गरेर हट्ने होइन त्यो शक्ति। त्यसकारण किनभने 72 सालमा भारतले यो संविधानलाई संशोधन गर भन्दाखेरि नमान्दाखेरि नाकाबन्दी गरेको थियो। त्यो नाकाबन्दीले त संविधान संशोधन गराउन सकेन। अब संविधान संशोधन गराउनको लागि कि जनता जगाउनु पर्यो। अस्ति जागेको थियो जनता, फेरि हामी 12 बुँदे भित्रै पस्यौँ। तर अब चाहिँ कसरी जगाउन खोज्दैछ भने यी 75 लाख बचतकर्ता, आस्थाको आधार र भुइँ मान्छेको आधार, यो तिनवटा आधारले चाहिँ यी तिनजनालाई सिद्ध्याउन खोज्दैछ अहिलेको बिआरसीले। मैले बुझ्दाखेरि त्यो भइदियो भनेदेखि या सबै मिलेर अब हामी संविधानमा संशोधन गर्छौँ, व्यवस्थामा परिवर्तन ल्याउँछौँ र शान्ति र स्थिरतामा अगाडि बढ्छौँ भन्यो भनेदेखि पुराना नेताको पनि ज्यान चाहिँ बाँच्छ।
हजुर।
राजनीति त हुँदैन, तर ज्यान प्यारो कि राजनीति प्यारो कुरा त्यहाँ आउँछ नि त। त यो स्टेजमा अहिले देश पुगेको छ। त यो जुन हामीले अहिले छलफल गऱ्यौँ भाइ र मैले, त्यो छलफलको अहिले सूत्रधार भनेको दुईटा छन्। एउटा दुर्गाको अहिले आन्दोलन छ, एउटा हर्कको प्रचार सिस्टम छ। हर्कको प्रचार सिस्टमले भुइँ मान्छेलाई जगाइदिएको छ, भुइँ मान्छेलाई आफ्नो हक र हितप्रति चाहिँ सचेत गराइदिएको छ, होइन? त्यो चिज चाहिँ दुर्गाबाट नभए तापनि यो सहकारी पीडित र आस्थाको भरले उनी अगाडि बढेका छन्।
जस्तो रासोपा छ नि, एउटा रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसको वैचारिक स्पष्टता केही पनि देखिएन हैन। नेपालमा मुख्य गरी राजनीतिक दलकै कुरा गर्ने हो भने दुईटा विचारधाराका राजनीतिक दलहरू छन् अहिलेसम्म, वामपन्थी र दक्षिणपन्थी भनिनेहरू। र रासोपाको कुनै क्लियरिटी अहिलेसम्म छैन। कहिले धर्मका विषयमा हामी धर्मको रक्षक हौँ भनेका छन्, कहिले धर्म मान्नेहरू छोडेर गइहाल भनेका छन् हैन। र राजनीतिक दलकै कुरा गर्ने हो भने पनि विचारधारा के हो अहिलेसम्म स्पष्ट देखिँदैन। तपाईँलाई के लाग्छ, यो कतापट्टि हुन् जस्तो लाग्छ?
होइन, कुनै पनि पार्टीको राजनीतिक दलको राष्ट्रिय या राजनीतिक विचारधारै छैन, आफ्नो स्वार्थ बाहेक
नेपालमा कसैको छैन?
कसैको पनि छैन। भएको भए यो दुःख पाउने थिएन नि।
हो।
आज गगनहरूले जतिसुकै फुर्ती गरे पनि यो बिगार्नेमा त कङ्ग्रेसै हो नि त।
हो।
सबैभन्दा पुरानो पार्टी, सबैभन्दा ठुलो पार्टी, सबैभन्दा बुढो पार्टी, सबैभन्दा डेमोक्रेटिक पार्टीले गति नछाडेको भए आज अरूले गति छाड्न पाउने थिएन।
हजुर।
मुलीले नै गति छाडेपछि अरू फलोवरले त गति छाडिहाल्छ नि। यो दोष कङ्ग्रेसको जुन गल्ती गर्यो त्यसमा गगन पनि सामेल छन्। 20 वर्षदेखि त उनी नै सांसद छन् नि त। त्यो यो 20 वर्षमा भएको कुशासन, कुनीति, कुरीति सबैमा म छैन भन्न त मिल्दैन नि। म अहिले शेरबहादुरलाई फ्यालेँ, म नयाँ भएँ भनेर आएर भनेर त हुँदैन, हो कि होइन?
हजुर।
त अहिलेको नयाँ अवस्था के हो त? हाम्रो धर्म, संस्कृति, आस्था या सभ्यतामा उनको भनाइ के? यो थेग्न नसक्ने व्यवस्थामा परिवर्तन ल्याउने के? स्थिरता के आधारले ल्याउने? अब बहुमत आउँदैन यिनीहरूले जतिसुकै भने पनि। अनि हामी अहिले चुनावपछि चाहिँ गठबन्धन गर्ने, चुनावपछि गठबन्धन गरिसकेपछि हामी भागबन्डा गर्दैनौँ भनेर जब तपाईँ शासनमै भागबन्डा दिँदै हुनुहुन्छ भने अरू चिजमा तपाईँले भागबन्डा नदिकन तपाईँको शासन टिक्छ?
टिक्दैन।
अनि तपाईँ मन्त्रीमण्डल चाहिँ मिलेर बस्ने, अनि भिसी चाहिँ म बाँड्दिनँ भनेदेखि त उसले मन्त्रीमण्डल छोडिदिन्छ, तपाईँ जानुहुन्छ। त्यसैले त 30 वर्ष हामीले भोग्नु पर्यो त। अनि त्यसको चाहिँ के अरे जवाब नदिकन कसरी उसले चाहिँ म देश चलाउँछु र स्थिरता ल्याउँछु भनेर भन्न सक्छ? कसैले पत्याउँदैन क्या। तपाईँहरूले अहिले के गरिदिएको छ भने यी उम्मेदवारभन्दा राष्ट्रपट्टि कर्तव्य चाहिँ जनताको तपाईँहरूले जगाइदिएको छ। जनताले के बुझिसक्यो भने यो देश भयो भने हामी रहन्छौँ, यो देश भएन भने हाम्रो माइबाप कोही पनि छैन।
हजुर।
त्यसकारण उनीहरूलाई एउटा स्थिर सरकार चाहिएको छ, दह्रो सरकार चाहिएको छ, जसले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बलियो पारेर परिवार जस्तो बनाएर देशलाई एक ढिक्का राखेर अगाडि बढाउन सक्छ, त्यस्तो चाहेको छ। त्यो जनताले बुझिसकेको छ।
जस्तो गगन थापाले काङ्ग्रेस हाइज्याक गरे नि, जसरी कब्जा गरे हैन, अन्तत निर्वाचन आयोगले पनि उनकै पक्षमा निर्णय सुनायो, त्यसमा पनि बाह्य शक्तिको प्रभाव छ भनियो जसरी, त्यो साँच्चीकै हो?
त्यसैले त तिनवटा एउटै हो भनेको त, तिनवटा एउटै हो भनेको बालेन, रवि र गगन एउटै हो भन्ने किन भन्नुहुन्छ भने त्यही दिन बेलुका जब शेरबहादुर गुटले 885 जनाले नाम फिर्ता लिइसकेको छ, त्यसमा सिग्नेचर छैन निर्णयमा भनेर भनेपछि त्यसको चाहिँ उ गर्नु पर्थ्यो कि सरजमिन गर्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
त्यही चिज त यहाँ न संविधान मानेको छ, न कानुन मानेको छ, न नियम मानेको छ। अहिले गिरीबहादुरको आयोगको चाहिँ रिपोर्ट चाहिँ स्थगित गर्न सक्ने, चुनाव पछाडि गर्न सक्ने, यो चाहिँ चुनाव पछाडि किन गर्न नसकेको या नियम पुऱ्याएर रित पुऱ्याएर कङ्ग्रेसको चाहिँ निर्णय किन नगरेको? त्यसैले त बालेन के अरे गगन रविहरू एउटै हुन् भनेर त म त भन्दैछु नि, एउटै शक्तिले चलाएको छ। यो त सबै षड्यन्त्र भन्ने कुरा त अब स्पष्ट भइसक्यो नि।
हजुर।
3 वर्षदेखि सत्ता कब्जा गर्ने यिनीहरूको षड्यन्त्र रहेछ भन्ने कुरा बुझिसक्यो। 3 वर्ष पहिलेदेखि अहिले मनिष झाले भने अरे है मलाई सुनाएको, तपाईँहरू जस्तै च्यानलले सुनाएको मलाई के भनेदेखि 3 वर्ष पहिलेदेखि बालेनको चाहिँ ससुराली चाहिँ झापा भएको हुनाले त्यहाँबाट लड्ने भनेर 3 वर्ष पहिलेदेखिको प्लानिङ हो भनेर त भनेको छ।
हजुर।
भनेपछि त यो जुन अस्ति 24 गते 23 गतेको काण्ड भयो, यो पनि प्रि प्लान्ड हो भन्ने कुरा त सबैले भनिसकेको छ।
हजुर।
भनेपछि यो सत्ता कब्जा गर्नको लागि यो विदेशी शक्तिले, अब क्लियरै भनौँ न, अमेरिकन युथ फाउन्डेसनबाट सञ्चालित छ भन्ने कुरा त आइसकेको छ।
हजुर।
यो कुनै स्वतन्त्र पार्टीको कुनै एउटा मेम्बरले पनि यसको चाहिँ खण्डन गरेको छैन। न खण्डन नगरुन्जेलसम्म हामीले त पत्याउनै पर्यो नि त। जस्तो अहिले तपाईँले पत्रकारको कुरा गर्नुभयो, मैले योभन्दा पहिलेको च्यानलमा उहाँलाई श्रद्धाञ्जली दिइसकेँ है।
हजुर।
त्यस्तो कुरा हामीले उसले त्यहाँ गएर के अरे शवदाहमा त अन्तिम क्रियामा त भाग लियो नि त बालेनले, होइन?
हजुर।
78 जनाकोमा चाहिँ किन गएन? 24 गतेको 78 जनाको सब क्रियामा चाहिँ किन गएन?
के होला कारण नजानुको? उनी गएनन् त्यहाँ गएनन् उनी।
किनभनेदेखि उसको हो त्यो यहाँ चाहिँ स्पष्टीकरण आयो गएपछि, भनेपछि उसको त्यसमा फाउल प्ले छैन, कुनै षड्यन्त्र छैन भने।
हजुर।
त्यहाँ त गएको भएदेखि कोही कसैले प्रश्न सोध्थ्यो होला नि, त्यसको त प्रश्नको जवाब थिएन होला, होइन?
हजुर।
कस्ता कस्ता कुरा आएका छन्। प्रधान न्यायाधीशले फोन गरेर दमकल मगाउँदाखेरि 3 दिनसम्म दमकल आएन भनेर प्रधान न्यायाधीशले भनेको छ कि छैन?
हजुर।
अब अहिले त्यसको जवाब दिन सकेका छैन बालेनले। त यो त षड्यन्त्र हो भन्ने कुरा त अब जनताले त बुझिसक्यो नि त।
हो।
अब यहाँ यिनीहरूबाट यो व्यवस्थाभित्र यिनीहरूले बहुमत ल्यायो भने पनि यहाँ चाहिँ शान्ति र स्थिरता हुँदैन, हाम्रो 75 लाखको पैसा पाउँदैन, यहाँ चाहिँ हामीमाथि झन् डिक्टेटरसिप हुन्छ, एकतन्त्रीय शासन हुन्छ भनेर जनताले करिब करिब बुझिसक्यो। त्यसकारण 48 सालमा जसरी पञ्चहरू चुनावमा फेस गर्न सकेका थिएन, भागेका थिए, यसपालि त यिनीहरू आफै भाग्दैछन् भनेर म सुन्दैछु।
हजुर।
ठाउँ ठाउँमा यिनीहरूलाई र्याखर्याख्ती पार्दैछन् अरे जनताले सोधेर।
जस्तो आफ्नो फेभरको यहाँ सरकार बनाउन अमेरिकाले जसरी चाहेको छ, र त्यही अनुसार गगनदेखि लिएर तपाईँको काङ्ग्रेस हाइज्याक गराउनेदेखि लिएर बालेन रविहरूलाई एक बनाउनेदेखि लिएर सम्भवतः कुलमनलाई पनि जोड्ने प्रयास गरिएको थियो, यद्यपि ती त्यहाँ बसेनन्।
हो, हर्कलाई पनि जोड्ने प्रयास गरे
हो, हर्क समेतलाई जोड्ने प्रयास गरिएको थियो। जसरी अमेरिकाले आफ्नो फेभरको, आफ्नो मातहतको सरकार यहाँ बनाउन खोजिरहेको छ, बनाइसकेपछिको उसको उद्देश्य अथवा स्वार्थ के हुन सक्छ, यहाँ ऊ के चाहन्छ होला?
होइन। यहाँ त चाइनाको उन्नतिलाई रोक्नु, भारत र चाइनाको दुश्मनीमा एउटा दरार ल्याउनु हो, फुट ल्याउनु हो, होइन। भारतलाई चाइना विरुद्ध लडाउने किसिमको सरकार ल्याउनु हो, मोदीलाई हराउनु हो, मोदीलाई शासनबाट हटाउनु हो, त्यहाँ पनि आन्दोलन गरेर त्यहाँ राहुल गान्धीलाई प्रधानमन्त्री बनाउनु हो।
भनेको यहाँ नेपाल मार्फत मोदीलाई चुनौती दिने प्रपञ्च हो उसको
हो त नि, हो त नि, मोदीलाई चुनौती र चाइनालाई जहिले पनि टेन्सनमा राखिदिने, उसको सारा ध्यान यही बोर्डरमा राखिदिने, भारतीय बोर्डरमा राखिदिएपछि त उसले अरू ठाउँमा त भौतिक रूपले त आफ्नो प्रेजेन्स देखाउन त पाएन नि त।
तनाव।
त्यस्तो गर्न खोजेको थियो।
जस्तो भोलिका दिनमा आफू अनुकूल भएन हैन, अहिले त सरकार बनाउनेदेखि लिएर सबैलाई जोड्ने फुटाउने कुरामा जसरी सक्रियता देखिन्छ, पश्चिमा गतिविधि भनिएको छ हैन, आरोप जुन किसिमले अमेरिकामाथि केही राजनीतिक विश्लेषक लगायतले लगाउने गरेका छन् हैन, त्यो भएन। भोलि मानव सरकार बन्यो, रासोपाहरूको सरकार बन्यो या बालेन नै प्रधानमन्त्री भए या समथिङ उनीहरूकै कोही व्यक्ति प्रधानमन्त्री भयो, तर यहाँको सरकारले उसका अनुकूल निर्णय गर्न सकेन, उसको प्रस्तावलाई अस्वीकार गर्यो भने हाम्रो पनि भेनेजुएलाको जस्तो परिस्थिति सिर्जना नहोला भन्न सकिन्छ।
कोसिस हुन्छ होइन, त्यो भेनेजुएला जस्तो गरेर यहाँ भौतिक रूपले आउन सक्दैन अमेरिका, किनभने चाइना र भारत भएको हुनाले। त्यस कारणले उसलाई आफ्नो अनुकूलको सरकार चाहिएको छ। उसले के चाहेको छ भने यहाँ चाइना र भारतले चाहिँ एट्याक गरोस्, भेनेजुएला जस्तो यहाँ कुनै एक्सन लियो भने अनि ऊ आउन खोजेको हो। उसले कुरुक्षेत्र बनाउँछ यो नेपाललाई। त्यसकारण पनि हामी सतर्क हुनुपर्छ। त्यसकारण पनि मैले अहिले भाइहरूलाई के भन्न खोजेको छु भने, अब जतिजना क्यामराम्यान तपाईँहरू च्यानलवाला हुनुहुन्छ, अब हामीहरूले राजनीति कता जाँदैछ, भू राजनीतिले के खेल्दैछ भन्ने कुरा अध्ययन गर्ने हो भने दुर्गाको अभियानले कस्तो रूप लिन्छ, कस्तो उसले समर्थन पाउँछ, उसको हर्कको जुन भुइँ मान्छेसँगको सम्पर्क छ त्यसले के असर पार्छ, त्यो दुईटा शक्ति मिलेर यहाँ यो चुनाव या परिवर्तनमा चाहिँ रोल त्यो दुईटा शक्तिको हुन्छ, व्यक्तिले होइन, शक्तिको चाहिँ हुन्छ। त्यो भन्न खोजेको मैले।
भनेको अहिले जसरी रासोपाले हामी सरकार बनाउँछौँ हैन, पहिलो दल बनाउँछौँ भनिराखेका परिस्थिति छ, जस्तो काङ्ग्रेस एमाले वा कम्युनिस्ट पार्टीकै कुरा गरौँ, उनीहरूको ग्रासरुटसम्मै सङ्गठन छ हैन, कार्यकर्ताहरू छन् लाखौँको सङ्ख्यामा, झन्डै 30औँ लाखको सङ्ख्यामा, 25औँ लाखको सङ्ख्यामा उनीहरूको कार्यकर्ता छ, सङ्गठन छ, सबै कुरा छ। तर 3 वर्ष अगाडि मात्रै उदाएको रासोपा के साँच्चीकै अहिलेकै निर्वाचन मार्फत पहिलो दल बनेर सरकार बनाउने परिस्थिति हुन सक्छ?
छैन नि त्यो जस्तो किसिमको अहिले 15 दिनको प्रचार होइन, अहिले बरु स्वतन्त्र पार्टीका कार्यकर्ताहरू डराएका छन्, पुराना एमालेका कङ्ग्रेसका कार्यकर्ताहरू उम्मेदवार डराएका छैनन् नै, झन् हौसला बढेको छ।
सम्भावना कति छ? हजुर।
उनीहरूलाई के भएको छ भने अहिले स्वतन्त्र पार्टी हामीसँग अगाडि बसेर बहस गर्न सक्ने स्थितिमा छैन। अब त घर दैलो गइराखेका छन् नि त, हो कि होइन?
हजुर।
अब त व्यक्तिगत कुरा आउँछ नि त त्यहाँ, हो कि होइन? त्यहाँ व्यक्तिगत कुरामा कङ्ग्रेसका पुराना पार्टी र एमालेका पुराना कार्यकर्ताहरूसँग यिनीहरूको उम्मेदवारले सक्दैन, त्यो देखिसकेको हुनाले उनीहरूले त हेपिसक्यो भने स्वतन्त्र पार्टीले त अब बहुमत त कसैको पनि आउँदैन भन्ने त बुझिसक्यो।
हो।
अस्तिको जुन क्रेज देखिएको थियो बालेनले, त्यो क्रेज अनुसार त यहाँ त 2/3 त ल्याउनु पर्ने थियो नि त, कमसेकम 165मा त 100वटा सिट त ल्याउनु पर्ने थियो नि त, अघि त्यो देखिराखेको छैन। त्यसकारण पनि यो एक 21 गतेको चुनाव मलाई लाग्छ सुशीलाजी सरकारले नै पर सार्छ,
भनेको 21 गतेको निर्वाचन सर्छ,
सर्न सक्छ।
निर्वाचन चाहिँ हुन्छ, संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ कम छ, तर निर्वाचन चाहिँ सर्न सक्छ।
संसद पुनर्स्थापना एउटै शर्तमा हुन सक्छ, तुरन्तै चुनावमा जाने, संविधान संशोधन गर्नको लागि संशोधन गरे, जस्तो ओलीजीले यो प्रस्ताव राखेको थियो नि, संसद पुनर्स्थापना गरौँ, जेनजीको माग संविधानमा राखेर संशोधन गरौँ र यही सरकारबाट चुनावमा जाउँ भनेर भनेको थियो नि त।
हो हो हजुर।
त्यो चिज चाहिँ हुन सक्ने स्थिति छ। तर मेरो विचारमा त्यो पनि अब समय त्यो काटिसक्यो, त्यो अब समय
तर निर्वाचन चाहिँ सर्न सक्छ।
निर्वाचन चाहिँ यथास्थितिमा निर्वाचन हुने एकदम धमिलो चान्स छ।
तर निर्वाचन भयो भने फेरि काङ्ग्रेस एमालेहरू नै पहिलो दोस्रो दल बन्ने सम्भावना छ। त्यसो भए
पहिलो दल स्वतन्त्र पार्टी भए पनि ऊ सरकार बनाउने हिसाबमा आउन सक्दैन,
सरकार बनाउने गरी बहुमत चाहिँ पुर्याउन सक्दैन, कोही न कोहीसँग मिल्नै पर्ने परिस्थिति हुन्छ।
मिल्नै पर्छ।
हुन्छ, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने अब राजनीति बुझाउने काम हाम्रो राष्ट्रिय सवालको हो।
हजुर।
झाजी अझै 2-4 दिन बिरामी हुनुहुन्छ। उहाँ बिरामी भएको हुनाले हाम्रो कार्यक्रम अगाडि बढाउन सकेका छैन, तर यी भाइहरूको च्यानलको मार्फत हाम्रो कार्यक्रम चलिराखेको छ। हाम्रो अभियानमा तपाईँहरू QR कोडबाट जोडिनु भएको छ। हामीलाई सहयोग गर्ने जतिजना दर्शकहरू हुनुहुन्छ उहाँहरूको नाम झाजी आएपछि 3-4 दिनमा आउनुहुन्छ, त्यसपछि सबैको नाम एकमुष्ट हामी भनौँला। तपाईँहरू यो अभियानमा जोड्नको लागि हाम्रो QR code मार्फत जोडिन अनुरोध गर्छौँ। यति भन्दै।